नमस्ते, ममताको केशमा नयाँ अपडेट। पुलिस फेरि घरमा गएछ अनि त्यहाँ गएर फेरि सर्च गरेर गइसकेको छ अहिले चाहिँ हैन। अब किन गयो, के हो फेरि ब्याक जानुको त्यो चाहिँ थाहा छैन केही पनि। तर they were in there for about कति थियो, half an hour to 1 hour होला। सर्च गर्यो फेरि भित्र गएर, अनि खोइ के के बक्सहरू निकालेर पनि लग्यो। अब त्यो तिनीहरूकै इक्विपमेन्ट लिएर गएको थियो कि त्यहाँबाट केही ल्याएको हो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर जे होस् हेर्दाखेरि चाहिँ लिएर गए के के पनि। होपफुली केही भेटेको होस् होइन, होपफुली त्यसले मुख खोलेर केही भनेर गएको हो कि होइन, अब जे पनि हुनसक्छ। तर जे होस् गएको थियो पुलिस उसको घरमा फेरि, अनि फेरि सर्च गरेर त्यही फेरि येलो टेप त्यसरी नै लगाएको थियो क्या। अनि येलो टेप वरिपरि लगाएर पुरै फेरि भित्र गएर सर्च गरेर अनि गएँ, अहिले भर्खर गएँ। अब हेरौँ केही आउँछ कि त्यसको रिजल्ट। अब केही न केही नभई त गएको होइन होला, यसै पनि फर्केर होइन, त्यसै त जाँदैन नि त पहिला सर्च गरिसकेको ठाउँमा। सो केही न केही क्लु भएरै गएको होला। हामी प्रे गरिरहेछौँ त्यहाँ भेटिएको होस् केही भनेर। If I hear something, केही थाहा भयो भने म हजुरहरूलाई अपडेट दिन आउँछु है। Thank you.
मैले पहिले आमालाई सोधेको थिएँ, यो झैझगडाका कुराहरू ममता बहिनीले तपाईँहरूसँग सेयर गर्नु भएको छ कि छैन, गर्नु भएको छ भने कतिपल्ट गर्नु भएको छ, सम्झिनुहुन्छ भने कहिले कहिले गर्नु भएको छ, के छ त्यो विषयमा?
अब उनीहरूको परिवारमा झैझगडा त भइ नै राख्यो अलिअलि भन्ने कुराहरू चाहिँ जानकारी गराइराखेको हुन्थ्यो हामीलाई।
हजुर।
अनि अब त्यसमा चाहिँ अब उनीहरूको परिवारमा सामान्य कुरा होला भन्ठान्थ्यौँ हामी यहाँ बसेर। अब हामीले के देख्छौँ र वहाँनिर।
हजुर।
अब त्यहाँ बसेर अब त्यो अमेरिका जस्तो देशमा चाहिँ मान्छे हराउँदाखेरि चाहिँ यतिका दिन भइसक्यो तर केही अत्तो पत्तो नै छैन। अब यहाँ हामी चाहिँ एकदम चिन्तित छौँ त्यहाँ बसेर।
हजुर। तपाईँलाई ममता बहिनीले पहिले यो घटना हुनुभन्दा पहिले के के कुरा सेयर गर्नुभएको छ, विशेष गरेर आफ्नो घरमा भएको झैझगडा या त्यस्तो अघि आमाले भन्नुभयो कुटपिट भएको फोटोहरू छ भनेर भन्नुभयो, त्यस्तो हो के? तपाईँलाई के थाहा छ?
त्यो यताको माघ महिना जनवरी फेब्रुअरीतिर चाहिँ अब अलिकति ठुलै झगडा परेर चाहिँ उसले अलिअलि सेयर चाहिँ गरेको थियो, यस्तो भइरहेछ म के गरौँ भनेर सोध्न चाहिँ सोधिरहेको थियो। अनि साथीकोमा गएर बस्छु, साथीले चाहिँ साथीकोमा गएर बस्छु भन्ने कुराहरू चाहिँ उसको कुरा आएको हुँदाखेरि अनि।
नमस्ते, ममता काफ्लेको केसको बारेमा सबैलाई जानकारी छँदैछ। यो केसको बारेमा जति धेरै जानकारीहरू बाहिर आइरहेको छ त्यति नै धेरै र्युमरहरू पनि फैलिँदो अवस्थामा छ। यसैले यसको सत्य तथ्य विवरणहरू सहित छोटकरीमा हजुरहरू समक्ष केस अपडेट चाहिँ प्रस्तुत गर्न चाहन्छु। ममता काफ्लेको विस्तृत पारिवारिक विवरण मैले भनिरहनु परेन, हजुरहरू जानकार नै हुनुहुन्छ। खासमा घटनामा के भएको थियो र के कस्तो प्रमाणहरूबाट ममता काफ्लेको श्रीमान चाहिँ दोषी जस्तो देखिएका हुन् भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। ममता काफ्लेको श्रीमानलाई आफ्नो निजी निवासबाटै प्रहरीले हतकडी लगाएर नै पक्रिएर लिएर गएका हुन्छन् र उनीमाथि आफ्नो श्रीमतीलाई मारेको, आफ्नो श्रीमतीको मृत शरीरलाई लुकाएको र श्रीमती हराउनुमा मुख्य शङ्का नै उनीमाथि उत्पन्न भएकोले गर्दाखेरि प्रहरीले उनलाई पक्राउ गरेर लगेको हुन्छ। घटना सुरु हुन्छ जुलाई 27 को दिनबाट। जुलाई 27मा अन्तिम पटक आफ्नो साथीहरूले कार्यस्थलमा ममता काफ्लेलाई भेटेका हुन्छन् र जुलाई 29 को दिनमा चाहिँ उनले आफ्नो फोनमा केही डेटाहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ, जस्तै फोन आउने जाने, मेसेज आउने जाने भइरहेको हुन्छ। यसको मतलब चाहिँ जुलाई 29 सम्म ममता काफ्ले जीवित नै थिइन् भन्ने पनि अनुमान गरिएको छ। अब जुलाई 29 को दिनसम्म चाहिँ उनले टिकटकमा पनि भिडियोजहरू अपलोड गर्ने, एकदमै खुसी देखिएको, सुखी देखिएको पनि देखिन्छ। तत्पश्चात ममता काफ्ले पुरै सम्पर्कविहीन नै भइसकेपछि ममता काफ्लेको साथीहरूले प्रहरीकोमा गएर रिपोर्टिङ गर्छन्।
अनुसन्धानको क्रममा नै प्रहरी सबैभन्दा पहिला ममता काफ्लेको श्रीमान नरेश भट्टलाई सोधपुछ गर्नको निमित्त उनको निवासमा जान्छन् र नरेश भट्टले के भन्छन् भन्दा ममता काफ्ले र मेरो एकदमै राम्रो सम्बन्ध छ, ममता काफ्लेको मिसिङ केस रिपोर्ट म अहिले फाइल गर्न चाहन्न, दर्ता गराउन चाहन्न र ममता काफ्ले चाहिँ आफन्तलाई भेट्नको लागि टेक्सस गएको हुनुपर्छ, जानुभन्दा अगाडि उनले आफ्नो फोनको सबै डेटाहरू डिस्ट्रोय गरेर नै गएकी हुन् भन्ने कुराहरू उनले प्रहरीलाई सेयर गर्छन्। र प्रहरीले अनुसन्धानको क्रम जारी नै राखेको हुन्छ र अगस्त 5 मा चाहिँ ममता काफ्लेको श्रीमानले मिसिङ रिपोर्ट फाइल गर्छन्। यसको मतलब जस्तै आफ्नो श्रीमतीलाई आफैले मारेको पनि हुन सक्छ, जस्ट अनुमान हो। आफ्नो श्रीमतीलाई आफूले नै मार्ने र के श्रीमतीको फेरि मिसिङ भयो भनेर रिपोर्ट पनि आफैले फाइल गर्दाखेरि के पानीमाथिको ओभानो हुन खोजेका हुन् त भन्ने कुरा पनि यसमा आउँछ र उनलाई चाहिँ एकदमै शङ्काको दृष्टिकोणले त्यति बेलादेखि नै हेरिन्छ। अब फेरि प्रहरीले अनुसन्धानकै क्रममा उनीसँग फेरि सोधपुछ गर्छन् र सोधपुछ गर्दाखेरि उनले के भन्छन् भन्दाखेरि ममता काफ्ले यो धेरैचोटि नै हराइसकेकी हुन्, यो चाहिँ तेस्रो पटक चौथो पटक उनी हराएकी हुन् र पहिला चाहिँ अलि छिटो नै सम्पर्कमा आउँथिन्, अहिले चाहिँ धेरै लामो समयसम्म उनी सम्पर्कविहीन भइन्, त्यही भएर मिसिङ केस रिपोर्ट चाहिँ फाइल गर्न लागेको हो भन्ने कुरा उनले व्यक्त गर्छन्। अब जुलाई 29 मा के हुन्छ भन्दा प्रहरीले सीसीटीभी फुटेजमा चाहिँ उनले एक प्याकेट चक्कु र क्लिनिङको केही सामानहरू लिएर आएको देखिन्छ। नयाँ चक्कु किन? किनभने धारिलो हुन्छ, हु नोज, हैन? अनि त्यो लिएर आएको देखिन्छ। अनि त्यस पश्चात चाहिँ प्रहरीले फेरि इन्भेस्टिगेसन गर्नको लागि उनको घरमा फरेन्सिक युनिट सहित प्रहरी प्रवेश गर्छ। प्रहरी प्रवेश गर्दाखेरि एउटा ब्लू स्टार फरेन्सिक टेक्नोलोजी भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ भने कुनै ठाउँमा रगतको धब्बा भए पनि त्यो पुसेको छ भने पनि लाइट बल्छ र त्यो थाहा हुन्छ कि कुन ठाउँमा ब्लड स्टेन थियो र कहाँ कहाँ चाहिँ सफा गरिएको थियो, त्यो ठ्याक्क नै थाहा हुन्छ। त्यो टेक्नोलोजीको प्रयोगबाट ब्लड स्टेनहरू कहाँ कहाँ छ भनेर खोज तलास गरिन्छ। उनीहरूको मास्टर बेडरुममा बेड पनि अलिकति सरेको, डिस्लोकेट भएको र बेडको ठ्याक्क मुनि ब्लड स्टेनहरू देखिन्छ र त्यो ब्लड स्टेनहरू बेडबाट हुँदै हुँदै बाथरुमको बाथटब समेत बाथटबसम्ममा पुग्छ र आफ्नो घरको बाहिर पनि उक्त ब्लड स्टेनहरू चाहिँ देखिन्छ। अब त्यहाँ केस डकुमेन्ट गर्ने क्रममा चाहिँ ब्लड स्टेन मात्र छैन कि त्यहाँ पुल अफ ब्लड भनेर लेखिएको छ, मतलब एकदमै धेरै रगतहरू बगेको थियो, तर स्टिल त्यो रगत चाहिँ ममता काफ्लेको हो कि होइन भनेर टेस्ट गर्न चाहिँ बाँकी नै छ। अब त्यस पश्चात के हुन्छ भन्दा नरेश भट्टले चाहिँ आफूसँग भएको टेस्ला कार बेच्छन्। उनलाई यति धेरै पैसाको आवश्यकता किन भयो? उनले आफू बसिरहेको घर समेत बेच्नको लागि साथीहरूसँग कुराकानी गरिसकेका हुन्छन्। उनलाई फेरि पैसाको किन आवश्यकता भयो? उनले सुटकेसमा आफ्नो सबै सामानहरू प्याक गरेर बसेका हुन्छन्। के उनी भाग्न चाहन्थे? के उनलाई थाहा थियो जस्तै यो इन्भेस्टिगेसन भयो भने केस म माथि आउँछ, मलाई केस लाग्छ, अनि त्यही भएर बेलको लागि चाहिँ मलाई पैसा जुटाउनु पर्छ, अथवा म यहाँबाट भाग्नको लागि चाहिँ मलाई पैसा चाहिन्छ, हु नोज, हैन? यो यसमा शङ्का गर्ने ठाउँ पनि छ। र यी यस्तै परिस्थितिजन्य प्रमाणहरूको आधारमा चाहिँ नरेश भट्टलाई प्रहरीले पक्राउ गरेर लान्छन्। अब स्टिल केसमा अझै के के प्रमाणहरू चाहिँ खोज तलास गर्नै बाँकी छ, किनभने ममता काफ्लेको मृत शरीर अहिलेसम्म भेटिसकेको अवस्था छैन। अब साथीहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ साथीहरूले के भन्छन् भन्दा उनीहरूको वैवाहिक सम्बन्ध भएको 3 वर्ष जति भइसकेको र 3 वर्षको दौरानमा चाहिँ ममता काफ्ले आफ्नो वैवाहिक जीवनबाट सुखी सन्तुष्टि थिएनन्। उनले भर्जिनियाको सिङ्गल डिभोर्सी वुमेनहरूको एउटा पेजमा डिभोर्स गर्ने प्रक्रियाको बारेमा सोधपुछ गरेकी थिइन् भन्ने पनि कुराहरू बाहिर आइरहेको छ। अब नरेश भट्टको बेल हियरिङ चाहिँ आउँदो सोमबार छ। यसमा अब उनलाई थुनामै राखेर मुद्दामा अनुसन्धानको क्रम अगाडि बढाउने कि के गर्ने भन्ने कुराहरू छिनोफानो हुन बाँकी नै छ।
त्यसको अपडेट सहित मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई अपडेट गराउँछु र यो केसको बारेमा पनि केही त्यस्तो प्रमाणहरू, नयाँ प्रमाणहरू केही भेटियो भने मैले हजुरहरूलाई फेरि पनि अफकोर्स जानकारी गराइ नै हाल्छु। हजुरहरूसँग पनि केही नयाँ इन्फर्मेसनहरू छ र केही थप कुराहरू जान्न चाहनुहुन्छ भने हजुरले कमेन्टमा लेखिदिँदा हुन्छ, मैले त्यससँग।